प्रस्तुत छ 2077 साल पौष 11 गते शनिबार, तदनुसार इस्वी सन् 2020 डिसेम्बर महिनाको 26 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यो अङ्कमा सधैँ चाहिँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ, जुन हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने पनि अनिवार्यता हुँदैन, किनकि यो केवल चन्द्रगोचरका आधारमा तयार गरिन्छ। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 11 गते शनिबार, तदनुसार इस्वी सन् 2020 डिसेम्बर महिनाको 26 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज मत्स्य द्वादशी, अखण्ड द्वादशी, त्रिपुष्कर योग, दिनको 11:22 देखि भोलि बिहान 4:16 सम्म। आजको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथ्व द्वादशी तिथि भोलि बिहान 4:16 सम्म, त्यसपछि त्रयोदशी तिथि। भरिणी नक्षत्र दिउँसो 11:22 सम्म, त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा साँझ 6:01 सम्म, त्यसपछि वृष राशिमा। सिद्धि योग साँझ 4:41 सम्म, त्यसपछि साध्य योग। सुरुमा बबकरण दिउँसो 3:13 सम्म, त्यसपछि बालवकरण भोलि बिहान 4:16 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा नैऋत्य, बारसुल पूर्व दिशामा, काल राहु पूर्व दिशामा। सूर्योदय बिहान 6:54, सूर्यास्त साँझ 5:14। आजका लागि अशुभ समय राहुकाल बिहान 9:29 देखि 10:46 सम्म, यमघण्टा दिउँसो 1:21 देखि 2:39 सम्म, गोलिकाल बिहान 6:54 देखि 8:12 सम्म, कालबार बेला बिहान 6:54 देखि 8:12 सम्म र साँझ 3:56 देखि 6:57 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:43 देखि 12:25 सम्म, शुभबार बेलाको बिहान 8:12 देखि 9:29 सम्म, अमृतबार बेलाको दिउँसो 2:39 देखि 3:56 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रवि प्रदोष व्रत। भोलिको मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको अथवा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अब चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिमा चन्द्रमा छ। उदयकालीन चन्द्रकुण्डली अनुसार चन्द्रमाको दोस्रो भावमा राहु ग्रह, आठौं भावमा शुक्र र केतु ग्रह, नौौं भावमा धनु राशिमा सूर्य र बुध ग्रह, दशौं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह अनि चन्द्रमाको बाह्रौं भावमा मंगल ग्रह छ मीन राशिमा। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
तपाईको खिसीट्युरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्ने अब चुप लाग्ने बेला आएको छ। मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। कुनै भौतिक सामान खरिद गर्नका लागि आजको दिन राम्रो दिन छ। धनागमका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। आज सुरुमा तपाईँको आफ्नै राशिमा अर्थात् पहिलो भावमा र त्यसपछि दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन कमाउने अवसर मिल्नेछ अथवा कुनै जिम्मेवारी हात पर्ने समय छ। बोलीमा बल भएको दिन हो। सिनियर्सहरूसँग छलफल हुन सक्छ। परदेशीहरूका निमित्त प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो राम्रो समय छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि अचानक धनधान्य वा सम्पत्तिको नाश हुन सक्ने समय हो। हुन त मूल रूपमा कार्यक्षेत्र वा बन्द व्यापारबाट लाभ नै हुने समय छ। यद्यपि रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनु र ताल साँचो अर्काको जिम्मा छोड्ने परिस्थिति छैन। मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्ने समय छ। दूरगामी भविष्य अन्धकार भए झैँ देखा पर्न सक्छ, तर अत्तालिनु पर्दैन। आजको सोचले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय निकाल्न सक्छ। खेलबाड र मनोरञ्जनका क्रममा खर्च बढ्न सक्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। सुरुमा 12औं भावमा अर्थात् व्ययस्थानमा र दिउँसोपछि पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा केही न केही फाइदा हुनेछ। परदेशीहरूका निमित्त मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं अन्य ललित कलाका विषयहरूमा र सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनु होला। धनमाल हराउने डर पनि रहेको छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रमा देखिएका विकृति र विसङ्गतिप्रति घोरिन बाध्य हुनुपर्छ अनि बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुने समय छ। शरीर हलुका र फुर्तिलो हुनेछ। सामाजिक काममा भाग लिनुपर्ने वा कुनै धार्मिक क्रियाकलापमा सक्रिय हुनुपर्ने दिन छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकी पख चिन्तनमूलक कार्य र दार्शनिक गतिविधिप्रति केन्द्रित बन्न सक्नुहुन्छ। बाध्यात्मक काममा धनराशि खर्च गर्ने परिस्थिति बन्नेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन रहेको काममा भएको विलम्बले पिरोल्न सक्ने दिन छ। आज 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यालयमा भन्दा पनि बाहिरको काममा अलि बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासनाजन्य विचारले दुखित तुल्याउने समय छ, होस राख्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि धैर्य धारण गरी परिश्रम गर्दै कर्म सिद्धिको समय आएको छ। व्यवसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रका काम गर्नका लागि वर्चस्व स्थापित गर्न सकिने दिन छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तति पक्षबाट सहयोग प्राप्त हुनेछ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। परिश्रमका माध्यमबाट आम्दानी बढ्नेछ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। कुनै हितकारी घटना घट्न सक्छ। सामाजिक प्रतिष्ठा र सुख समृद्धि पनि बढ्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्ने दिन हो। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि रोकिएका काम सुचारू हुने समय आएको छ। जे गरे पनि मान्यजन र ठुलाबडाको मनसाय बुझेर गर्नु राम्रो हुन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट मान सम्मान र ख्याति बढ्नेछ। कार्यक्षेत्रमा हाकिम वा सिनियर कर्मचारीबाट सहयोग र सहानुभूति मिल्नेछ। ऋणको कारोबार गर्न वा गुमेको धन फिर्ता लिन गरिएको प्रयास सफल हुनेछ। आकस्मिक रूपमा हातमा धन प्राप्त हुने समय हो। नयाँ ठाउँमा निवेशको वातावरण समेत बन्न सक्छ। अब अकर्मण्यता त्यागेर कर्मप्रति समर्पित हुनुहोला, किनभने कामको बोझ र जिम्मेवारी अझ बढ्दै जाने परिस्थिति छ। आज नौौं भाव अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। परदेशीहरूका निमित्त बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको बिहानी पख शरीरमा अल्छीपन र मन भारी हुने समय छ। घराइसी र सामाजिक माहौल देख्दा दिक्क लाग्ने र तनाव सिर्जना हुन सक्ने दिन छ। तर पनि आज निराश हुने वा डराइहाल्नुपर्ने दिन छैन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघट हुनेछ। दिन छिप्पिँदै जाँदा हाँके ताकेका काममा सफलता मिल्दै जानेछ। आज आठौँ भाव र नौौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धनमा विकार भएको दिन हो। सापटी वा उधारो माग्न आउनेलाई इन्कार नै गरेको वा एक दुई दिनलाई टारेको जाति हुन्छ। परदेशीहरूका निमित्त मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। पारिवारिक सुख कायम रहनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको प्रेम जीवन र दाम्पत्य सम्बन्धका निमित्त असाध्यै अनुकूल राम्रो दिन छ। बिहानी पख मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। दिनभरि मन प्रफुल्ल रहनेछ। घर परिवारबाट भरमग्दुर सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास र चिन्तनले काम गर्नेछ। घराइसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। बेलुकी पख चिन्ता बढ्ने समय हो। दिन ढल्दै जाँदा शरीरमा थकान र स्वास्थ्यमा कमजोरी भएको महसुस हुनेछ। आज सातौं भाव र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बेकारको चिन्ता र अनावश्यक भएले बारम्बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। यद्यपि एक्लै बस्नु र एकान्तमा घोरिनुभन्दा मनोरञ्जक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त हिम्मत र आँटले भरिपूर्ण एवं मन हलुका र प्रसन्न रहने समय हो। आज जस्तोसुकै समस्या आइलागे पनि आफ्नै बुद्धि कौशलको उपयोग गरी निवारण गर्न सक्नुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चुनौती र परीक्षणका रूपमा देखा परेको दिन हो। वाद विवाद, मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। कार्यक्षेत्र, बन्द व्यापार र उद्योग धन्दा आदिमा देखिएका तत्कालीन समस्याले चिन्ता बढाउने समय छ। यद्यपि वैदेशिक प्रयोजनको काम वा आयात निर्यात, मार्केटिङ वा दौडधुपवाला काममा केही हदमा लाभ लिन सक्नुहुन्छ। पुराना रोग व्याधि वा झैझमेला समाप्त पार्ने उपाय र निकास आउन सक्छ। दिन ढल्दै जाँदा मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। प्रयास गर्नुहोस्, अझ साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। आज छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। परदेशीहरूका निमित्त सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। प्रेम जीवनमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईलाई पछि पार्ने तानाबोना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मुखमा सरस्वतीको वास भएको दिन हो। आज जे गरे पनि आफ्नो बुद्धि र विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्ने दिन हो। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट काम बनाउने दिन छ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। किशोर किशोरीको मनमा प्रेमिल भावना सलबलाउने समय हो। कल्पना र भावनाका पछि कुद्दा गर्नै पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। अशान्ति र अराजकताका समाचार सुन्नुपर्ने हुन सक्छ। शरीरमा अचानक आलस्यपना देखा पर्नेछ। निराशा र वैराग्यका भाव मडारिन थाल्नेछन्। आज पाँचौं भाव अर्थात् बुद्धि क्षेत्र र छैठौं भाव अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा उत्साह र उमङ्गको सिर्जना हुने समय छ। बेफुर्सदिलो भइने दिन हो। यद्यपि खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग सम्पर्क गर्नु राम्रो हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ आफै फस्न बेर लगाउनुहुन्न। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति गोरिने समय हो। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मनमा घरिघरि निराशाका बादल मडारिए पनि समग्रमा नराम्रो दिन छैन। घर परिवारमा आनन्दको वातावरण बन्न थाल्नेछ। हाँके ताकेका र चिताएका काम बन्ने वातावरण तयार हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धुबान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। बेलुकी पख मन ज्ञान विज्ञानका मार्गमा रमाउनेछ। अध्ययन क्षेत्रमा पनि सफल छ। आज चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विचारशील हुनु त राम्रो हुन्छ, तर याद गर्नुहोला बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुर्याउन सक्छ। परदेशीहरूका निमित्त प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्णता हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मुखका माध्यमले ठूलो काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन छ। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौरी आदि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ।
व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक दिन हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने समय छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। यात्राको सम्भावना छ। बेलुका घरायसी समस्याहरू देखा पर्न सक्छन्। पतिपत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु पर्दैन। समय तपाईँको पक्षमा नै रहनेछ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। नवीन रोजगारी वा व्यापारको योजना छ भने थाल्नु उचित हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाँक चल्ने समय छ। संयम र धैर्य हुनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले प्रशस्त धन आर्जन गर्ने अवसर पाउनुहुनेछ। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले बढी फाइदा बटुल्ने दिन हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। बन्द व्यापारबाट लाभ पाइनेछ। मान प्रतिष्ठा र ख्याति बढ्ने समय आएको छ। खानपान र घुमघाममा खर्च बढ्न सक्छ। कर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुनेछ। सामाजिक कामको दायित्व थपिनेछ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। आज दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको करार र सम्झौताबाट लाभ मिल्ने समय छ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। परदेशीहरूका निमित्त ठुला बडा र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सक्नुहुनेछ। भाग्यबल राम्रो भएको दिन छ। प्रयास गरे जुनसुकै काममा सफल बन्नुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त हुन सक्छ। यो सचेतनापछि अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण थाहा पाइराखौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। दिउँसो घमाइलो दिन नै हुनेछ। दिउँसो सामान्य न्यानो महसुस हुनेछ, तर वातावरण तुवालो युक्त हुनेछ। बेलुकी पख आकाशमा तुवालोको मात्रा बढ्न सक्छ। पूर्वी पहाडी क्षेत्रमा मौसम सफा रहनेछ। तराईमा हुस्सु लाग्ने सम्भावना छ। दिउँसो आकाशमा केही तुवालो देखिए पनि राति आकाश सफा रहनेछ। पश्चिमी पहाडी क्षेत्रमा आज बिहान र दिउँसो पख कतै कतै बादल देखिन सक्छ, तर मूल रूपमा आज मौसम सफा नै रहनेछ। तराईमा ठाउँ ठाउँमा हुस्सु लाग्न सक्ने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ।
म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।